Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। उहाँसँग नेपालले अहिले भोगिरहेको सकसको बारेमा चर्चा गर्नेछौँ। मुलुकका दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार बनेको छ। ठुलो दल र त्यसपछिको ठुलो दल सरकारमा बसिसकेपछि यो सरकार स्वभावैले तानाशाही हुन्छ, प्रमुख प्रतिपक्ष कमजोर प्रकारको छ र ठुलो दल दुइटै मिलेर सरकार बनाइसकेपछि सरकार हिँड्ने बाटो चाहिँ अलिकति गज्याङ मज्याङ पूर्ण हुन्छ भन्ने बुझाइरहेको छ। यसले एउटा सन्देह प्रकट गरेको छ, सरकार कतै गलत दिशामा त हिँड्दैन, प्रमुख प्रतिपक्षले उसलाई तह लगाउन नसक्ने प्रकारको त हुँदैन, यो प्रश्न छ। तर यो प्रश्नभन्दा ठुलो प्रश्न चाहिँ यति ठुला दलहरू मिलेर बनेको सरकारले गर्ने के हो? 7 बुँदे उनीहरूले गरेको सम्झौता छ, संविधान संशोधन उनीहरूले गरेको प्रतिबद्धता छ। तर अहिले तपाईँले सरकारमा लगेका पात्रहरूलाई सम्झनु हो भने हरेक दिन एउटा एउटा किस्सा आइरहेको छ कि यो मानिस दोषी छ, यो मानिस फटाहा छ, यो मानिस अपराधी संलग्नता छ भन्नेका पात्रहरू नै त्यहाँनिर मन्त्री परिषदका सदस्य बनिराखेका छन्। त यो सरकारसँग के अपेक्षा गर्न सकिन्छ? यो ठुलो प्रश्न बनेको छ र धेरैवटा प्रयोग 1.5 वर्षको बिचमा भएका छन् र यो धेरैवटा प्रयोगले अहिले यो सरकारले पनि काम गर्न सकेन भने त्यसपछि हुने परिणाम के हुन्छ, त्यसपछि आउने अप्ठ्यारोपन के हुन सक्छ, आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो सरकार जुन ढङ्गले बन्यो नि, दुईटै ठुला दलहरू कङ्ग्रेस पनि एमाले पनि, यसभन्दा अगाडि पनि यिनीहरू बनेका थिए, यसरी सरकार बनेका थिए, तर एउटा खास समयमा बनेका थिए र खास समस्या समाधान गर्नको लागि बनेका थिए। यसपटक चाहिँ सानो सानो अभ्यासहरू थुप्रै पटक भए। प्रचण्डजी 1.5 वर्षको बिचमा थुप्रै पटक प्रधानमन्त्री हुनुभयो र अहिले एमालेको अध्यक्ष प्रधानमन्त्री, नेपाली कङ्ग्रेसले उहाँलाई मद्दत गरिराखेको, प्रचण्डजी प्रमुख प्रतिपक्षमा बसेको। त तपाईँ देख्नुहुन्छ कि एउटा खास उद्देश्यको लागि सरकार बनेको छ वा प्रचण्डजीको ज्यादती अति नै बढी भयो, अब हामी नै सरकार बनाउँ भनेर यिनीहरूले अगाडि बढेर बनाएका हुन्?
अब यस्तो छ, यो सरकारले अब सरकार त बन्ने बिग्रिने जुन प्रक्रिया हो त्यसलाई त हामीले एउटा स्वाभाविक प्रक्रिया हो। अब एउटा जहाँ हङ पार्लियामेन्ट छ, पार्लियामेन्ट्री डेमोक्रेसी छ, त्यहाँ संसदको अङ्कगणित बदलिरहन्छ। त्यसमा पनि हाम्रो राजनीतिक दलहरू अलिक बढी नै चलायमान छन्, अलिक बढी नै उनीहरू पावर गेममा सिपालु छन्। त्यसकारण पटक पटक चाहिँ त्यो इक्वेसनहरू चेन्ज भइरहन्छ। त्यसकारण मैले त्यसलाई धेरै ठुलो एउटा उसका रूपमा लिएको छैन। त एउटै खालि कुरो के हो भने अब अहिलेसम्म स्मल पार्टीहरूसँगको एउटा कोलिसन हुन्थ्यो, त्यसले पनि जटिलता ल्यायो। किनभने के भयो भने यो स्मल पार्टीहरूको एउटा ब्ल्याकमेलिङ पनि धेरै बढ्यो। इभन प्रचण्डजी आफै एउटा थोरै सङ्ख्या भएको व्यक्तिले उहाँले चाहिँ सरकार प्रमुख हुनुहुन्थ्यो। त्यो नै एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत मूल्य र मान्यताको विपरीत हो। किनभने जहिले पनि पार्लियामेन्टमा अब हङ पार्लियामेन्ट छ भने कमसेमा पनि एउटा लार्जेस्ट पार्टीको सरकार बन्छ। अब उहाँ त के छ भने तेस्रो चौथो दलको सरकार उहाँले बनाउनु हो र नेतृत्व नै उहाँले लिनु हो। अब त्यो कुराले पनि स्वाभाविक भन्न मिल्दैन। तर अब के हो भने अब अहिलेको सरकारसँग पनि कुनै धेरै ठुलो एजेन्डा केही पनि छैन, त्यत्रो ठुलो प्रोग्राम केही पनि छैन। अब अहिले सरकार बनिसक्यो, अहिले बल्ल उहाँहरू चाहिँ हाम्रो कमन मिनिमम प्रोग्राम के हुने भनेर अहिले बल्ल चाहिँ हामी तयार गर्दैछौँ भन्दै हुनुहुन्छ। यो कुरा त के हो भने सरकार बन्नुभन्दा अगाडि नै के हो, के रोड म्याप हो, कमन मिनिमम प्रोग्राम के हो, त्यो त पहिल्यै वर्कआउट हुनु पऱ्यो नि त। अब अहिले सरकार बनेको यत्रो दिन भइसक्यो, अहिलेसम्म उहाँहरूको कमन मिनिमम प्रोग्रामै छैन भनेपछि एउटा के बुझ्नु पऱ्यो भने यो सरकार एउटा निरुद्देश्य, बिना कुनै एजेन्डा, बिना कुनै रोड म्याप, बिना कुनै कमन मिनिमम प्रोग्राम बनेको रहेछ नि त। खालि एउटा सत्ताको स्वार्थ मात्रै जोडिएको रहेछ, विचारको कुरो केही रहेनछ, प्रोग्रामको कुरो केही रहन्छ। एउटा ट्रान्सफर्मेसन ल्याउने मुलुकमा यत्रो मुलुकको यत्रो प्रेसिङ प्रब्लमहरू छन्, इकोनोमिकली मुलुक डिप क्राइसिसमा छ, कोल्याप्स हुने स्थितिमा पुगेको छ, यत्रो चाहिँ के छ भने सोसल ब्रेकडाउन छ, यत्रो चाहिँ यो इन्स्टिट्युसन्सहरूको ब्रेकडाउन छ, त्यसलाई कसरी ट्याकल गर्ने, त्यसलाई कसरी एड्रेस गर्ने भन्ने विषयमा त उहाँहरूसँग कसैसँग कुनै भिजन, कुनै सपना छैन। अब हुन त हिजोको सरकारसँग पनि थिएन, अब अहिलेको सरकारसँग पनि के छैन।
भनेको प्रचण्डजीको सरकार पनि अलमलमै चल्यो, अहिले ओलीजीको सरकार पनि त्यही अलमलमै चल्ने तपाईँले देखिराख्नु भएको छ।
अब मैले देखिरहेको छु र कुनै धेरै ठुलो यसले जनतालाई कुनै राहत दिने काम, अहिलेको क्राइसिसलाई ब्रेक गर्ने कुरो, सबभन्दा यत्रो के छ भने इकोनोमिक ब्रेकडाउनको स्थिति छ, त्यसलाई सम्बोधन गर्ने कुरो,
यसको मतलब त के हो भने एक थान सरकार मात्र यो मुलुकले प्राप्त गर्यो, त्योभन्दा बेसी केही पनि होइन,
त्यो त त्यति मात्रै हो, त्यति मात्रै हो। र त्यसमा पनि यसको रिस्क फ्याक्टर पनि हाई छ, किनभने दुईवटा मेजर पोलिटिकल पार्टीहरूको बिचमा सरकार बनेको छ। अब अघि तपाईँले बताउनुभयो अपोजिसनको स्पेस त धेरै कमजोर भयो होइन, शक्तिविहीन भयो भनेपछि त अब दुईजना यो मेजर पार्टीहरू मिल्दाखेरि त अब सबै कुरा अब इभेन संविधानै संशोधन हुन सक्ने भयो होइन, अरू धेरै ठुल्ठुला कुराहरू पनि गर्न सकिने भयो भन्दाखेरि यसले एउटा खतरा के ल्याउन सक्छ भने मुलुकको जुन डेमोक्रेटिक स्पेस छ, एक त यो यसै पनि साँघुरो थियो, there was a shrinking space for democracy, त्यो स्पेस चाहिँ अझै ज्यादा साँघुरिन सक्छ, अझै ज्यादा मुलुक चाहिँ एउटा निरङ्कुशता, अधिनायकवाद र कुशासनको बाटोमा जान सक्छ।
कमजोर भयो।
किनभने अब अहिले त यसलाई एउटा भाइब्रेन्ट अपोजिसन पनि छैन।
यो अहिले जस्तो एउटा प्रचण्डजी अत्यन्तै सानो पार्टी थियो नि त, 32 सिटको पार्टी थियो। त्यो 32 सिटको पार्टीलाई कहिले एमालेको सहारा, कहिले कङ्ग्रेसको सहारा भएर त्यो सरकार चलिराखेको थियो। जब उहाँले काँध फेरिदिनु भयो, सरकार ढले, प्रचण्डजी प्रतिपक्षमा पुग्नुभयो। एउटा निराशा के देखिया थियो त्यसपछि भने, ओहो सानो दल, तेस्रो दल सरकार चलाउने, पहिलो र दोस्रो दल बाहिर बस्ने, यसरी त यो डेमोक्रेसी चल्दैन अथवा यो लोकतन्त्रको यो सुन्दर पक्ष होइन भनेर त्यति बेला खुब चर्चा चल्यो र त्यसले एउटा निराशा पनि ल्यायो। त्यसो भए पहिलो दल किन हुनु पर्यो त, दोस्रो दल किन हुनु पर्यो त भनेर। अब जब पहिलो र दोस्रो दल मिलेर सरकार बनिसकेको छ भने त यसले आम जनतामा एउटा आशा ल्याएको छ, ए अब त केही हुन्छ कि, अब यिनीहरूले केही गर्छन् कि, अब त यिनीहरूले केही गर्ने ढाँचा देखाएका छन्, यो आशा जगाएका छन् यिनीहरूले।
होइन, मलाई लाग्दैन जनतामा त्यत्रो धेरै कुनै आशा छ जस्तो मलाई लाग्दैन। जनताले यसलाई अब किनभने यस्तो छ, अब ओलीजी पनि एउटा टेस्टेड पात्र हो, नेपाली राजनीतिको पटक पटक परीक्षण भइसकेको पात्र हो, त उहाँबाट कुनै अब नयाँ कुराको कसैले आशा पनि गर्न सक्दैन। त्यसमा पनि उहाँको जुन डेमोक्रेटिक क्रेडेन्सियल छ, लोकतान्त्रिक निष्ठा, यो संविधानप्रतिको निष्ठा पनि उहाँको चाहिँ गम्भीर प्रश्नवाचक चिन्ह छ। उहाँले नै हो, उहाँकै पालामा चाहिँ त आखिर करिब करिब एउटा निरङ्कुश शैलीमा शासन गर्नु हो, संविधान विरुद्ध चाहिँ पटक पटक चाहिँ संविधानमाथि नै प्रहार गर्नु हो, नागरिकको अभिव्यक्तिको स्वतन्त्रता पनि खोज्नु हो। त्यत्रो चाहिँ कोरोनाको महासङ्कटको बेला पनि चरम भ्रष्टाचार र कुशासन उहाँले देखाउनु हो। उहाँका सारा मन्त्रीहरू भ्रष्टाचारमा मुछे, उहाँको आफ्नै ठुल्ठुला कमिसनमा उहाँको नाम आयो। भनेपछि उहाँबाट धेरै कसैले एकदम उहाँले चमत्कारित काम गरिहाल्नुहुन्छ, उहाँ सुध्रिनुभयो भन्ने चाहिँ कसैले त्यत्रो अपेक्षा गरेको छैन। र उहाँको अहिले सुरुवाती दौर हेर्दाखेरि पनि उहाँले कुनै त्यो विगतको कुराबाट कुनै लेसन लिएको, अब मैले सुध्रिनुपर्छ, इतिहासले मलाई एउटा अन्तिम मौका दिएको छ, किनभने हिजो मैले जति गल्तीहरू गरेँ, जति मूर्खतापूर्ण कार्यहरू गरेँ, जति राष्ट्रहितको विपरीत कार्यहरू गरेँ, अब कमसेकम चाहिँ मैले अब इतिहासमा केही गरेर देखाउनुपर्छ। किनभने यसपटक त अब यसपछि त अब उहाँको करिब करिब राजनीतिक जीवनको समाप्त हुन्छ, यसपछि फेरि उहाँ प्रधानमन्त्री बन्ने कुरो त्यति सहज छैन। त्यस कारण यो इतिहासले दिएको उहाँलाई अन्तिम मौका हो, इतिहासमा आफ्नो पुराना गल्तीहरूलाई सच्याएर अब उहाँ चाहिँ एउटा अर्कै मनुष्यको रूपमा अवतरित हुनु हो, एउटा नयाँ अवतार प्राप्त गर्ने यो एउटा अन्तिम अवसर थियो। तर मलाई लाग्छ कि अहिले उहाँको जुन करिब करिब एक महिना जस्तो उहाँले समय पाउँदाखेरि पनि एउटा चाहिँ कुनै चाहिँ त्यो लक्षण उहाँले त्यो चाहिँ देखाउनु भएको छैन। अहिले पनि के छ भने अब उहाँले हुने बित्तिकै, प्रधानमन्त्री हुने बित्तिकै पहिलो काम के गर्नु हो भने यो जुन विद्युतको बक्यौता छ त्यसलाई चाहिँ अब कुलमानजीलाई नै उहाँले टार्गेट गर्न खोज्नुभयो।
हो, यहाँनिर दुईवटा इन्ट्रेस्टिङ कुरा गर्नु तपाईँले। एउटा उहाँ प्रधानमन्त्री भइसकेपछि एउटा कुलमानजीसँग उहाँ भिडिराख्नु भएको छ, अर्को काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग उहाँ भिडिराख्नु भएको छ।
हो, एक्ज्याक्टली, हो। अब जसो भन्नु न, बालेन जे भए पनि त्यहाँको न्यु रोडको सडकको या यी कुराहरू त लोकल गभर्मेन्टकै क्षेत्राधिकार हो नि, त्यो त कुनै हाइवे होइन। त लोकल गभर्मेन्टको त्यो संविधानले नै त्यो कुरा दिएको छ, अनुसूचीमै त्यो कुरा दिएको छ, स्थानीय शासन एक्टले पनि त्यो कुरा दिएको छ। भनेपछि अब उहाँ के गर्नुहुन्छ भने यत्रा चाहिँ राजमार्गहरू छन्, यत्रो भन्नुहोस् न, यो यत्रो यो बर्खायाममा यतिवटा बसहरू त्यहाँ खसे, त्यो बाटोको मर्मत चाहिँ गर्नुपर्छ भन्नेतिर ध्यान छैन। त्यो बाटोलाई चाहिँ कमसेकम म वर्ल्ड क्लास बनाउँछु, त्यहाँ चाहिँ म बार लगाउँछु ताकि चाहिँ बसहरू खस्न नसकोस्, त्यसको चाहिँ सुरक्षा प्रबन्धहरू गर्नु पर्यो नि। त्यहाँ चाहिँ पहिरो नखसोस् भनेर वालहरू क्रिएट गर्छु, त्यसको एउटा कुनै कार्ययोजना छ? त्यसको बारेमा उहाँको कुनै चिन्तन देखियो? यत्रा चाहिँ के छ भने मान्छेहरू चाहिँ अनाहकमा मरे, निर्दोष नागरिकहरू मरे बसको या एक्सिडेन्टमा, तर त्यो बाटोको स्तरोन्नति कसरी गर्ने, त्यसलाई कसरी एउटा सेफ बाटो कसरी बनाउने भन्ने बारेमा चाहिँ कुनै कार्ययोजना छैन, त्यसको बारेमा उहाँको कुनै चासो छैन। खालि त्यही एउटा न्यु रोडको सडकमा चाहिँ बालेनले गर्न थाले भनेपछि उहाँको सरकार त उहाँ त सबै बिचौलियाको इन्ट्रेस्टमा मात्रै काम गर्नु हुँदो रहेछ भन्ने कुरा पनि देखियो नि। उहाँले त त्यो लोकल गभर्मेन्टको क्षेत्राधिकार हो क्याटेगोरिकली, त्यो सडक त्यो महानगरभित्रको बाटो हो, त्यो हाइवे होइन। भनेपछि जुन बाटो हाइवे होइन त्यो बाटो चाहिँ के छ भने महानगरकै या नगरपालिकाकै या गाउँपालिकाको क्षेत्राधिकारभित्र पर्छ।
उहाँ बालेनजीसँग भिड्नुपर्ने अवस्था के छ? उहाँ त प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष हो, बालेन त एउटा स्वतन्त्र व्यक्ति, महानगरपालिकाको मेयर, यति नै हो उनको पोलिटिकल स्ट्याटस त।
हो, त्यही त उहाँको व्यक्तित्वमा एउटा ब्यालेन्स छैन, उहाँको व्यक्तित्वमा सन्तुलन छैन। कहिले एकदमै कुन कुरामा चाहिँ उहाँ ओभर रियाक्ट गर्नुहुन्छ थाहा छैन। र अर्को कुरा के छ भने एउटा आत्ममुग्धताको रोग भन्छ के, नार्सिजम भन्छ के, यो मनोविज्ञानमा नार्सिजम भन्छ, नार्सिस्ट हो उहाँ त।
नार्सिजम।
आफ्नै चाहिँ के छ भने भजन मण्डली वरिपरि राखेर आफ्नै भजन कीर्तन गराउनुहुन्छ। तपाईँ हेर्नुहोस्, हिजो 10 भाइ 11 भाइ अहिले सबै उहाँको भजन मण्डलीमा सामेल भइसके, तर पनि उहाँले अवसर दिइरहनु भएको छैन। उहाँले एकचोटि कसैले उहाँको आलोचना गरेको छ भने उहाँको त्यो यति अलोकतान्त्रिक र अथोरिटेरियन पर्सनालिटी छ, त्यसलाई चाहिँ उहाँले चाहिँ पानी मुनि गए पनि छोड्नुहुन्न, त्यसलाई चाहिँ खेदेको खेदै गर्नुहुन्छ। अहिले पनि केही त्यो 10 भाइ कि 11 भाइ के भनेर 10 भाइ थिए, ती बिचराहरूले कहीँ स्पेस पाएन।
10 भाइ थिए जुन थिए।
यो हाम्रो भीम रावलजी त अब पार्टीमै हुनुहुन्छ कि छोड्नुभयो त्यो नै ठेगान छैन। उहाँले चाहिँ यति धेरै उहाँको चाहिँ के छ भने यो तिक्तता, यति धेरै उहाँको चाहिँ असहिष्णुता, एउटा चाहिँ राजनीतिज्ञ मात्रै हुनु हुँदैन, त्यसमा पनि एउटा लोकतान्त्रिक पोलिटिक्समा जे भए पनि हामी एउटा लोकतान्त्रिक संरचनामा त छौँ नि। लोकतान्त्रिक संरचनामा त नेतृत्व पनि त एउटा लोकतान्त्रिक चरित्र हुनु पर्यो नि त, एकोमोडेट गर्न सक्ने। र उहाँको चाहिँ एउटा अधिनायकवादी शैली कहाँ पनि देखिन्छ भने कि अब माओवादी पनि हिजो मर्ज नै भएको थियो। अब माधव नेपालजीहरू, यो झलनाथजीहरू उहाँकै पार्टीमा हुनुहुन्थ्यो, तर उहाँले चाहिँ यति असहिष्णुता देखाउनु भयो, यति मानमर्दन गर्नुभयो, यति अपमानित गर्नुभयो उहाँहरूलाई कि त्यो पार्टी नै फेरि तीन टुक्रा भयो। त्यसकारण के छ भने अब अहिले मलाई लाग्दैन कि अब यस
मतलब उहाँलाई चाहिँ उहाँलाई जसले उहाँलाई चाहिँ पिन्च गर्छ
हो अलिकति पनि उहाँले आफ्नो विरोध आलोचना त्यो सहन सक्नुहुन्न।
बरु अरिङ्गालले छोड्ला, उहाँले छोड्नुहुन्न।
उहाँ त्यसैले उहाँको लागि त्यो अरिङ्गाल भन्ने शब्द पनि पपुलर छ, उहाँले भन्नु उहाँले क्वाइन गरेको कि आफ्ना विरोधीमाथि चाहिँ अरिङ्गाल जस्तो खनिनुपर्छ,
उहाँले नै कोइन गर्नु। ती 10 भाइ जुन थिए नि हिजो चाहिँ नि त्यो पार्टी विभाजन हुँदाखेरिका ती 10 भाइहरूलाई आज कुनै पनि स्पेस उहाँले दिनुभएको छैन।
दिनुभएको छैन। हो
तपाईँले भीमरावलको नाम लिनुभयो, योगेश भट्टराई हेर्नुहोला, अष्टलक्ष्मी हेर्नुहोला, सुरेन्द्र पाण्डेहरू हेर्नुहोला, यी थुप्रै नामहरू छन् गोकर्ण विष्टहरूसम्मका।
हो काबिल मान्छेहरू छन्, योग्य मान्छेहरू छन्।
तर
साँच्चीकै भन्यो भने उहाँको पार्टीमा ती योग्य मान्छेहरू हुन्। भीम रावलजी योग्य मान्छे हो, योगेश पनि योग्य मान्छे हो, अष्टलक्ष्मीजी त्यत्रो एउटा सिजन नेता हो, त्यसमा पनि एउटा महिला नेतृत्व होइन, सुरेन्द्र पाण्डे काबिल मान्छे हो।
महिला नेता
अब तर उनीहरूलाई चाहिँ के छ भने किनारीकृत गरिसक्नु भएको छ। त्यस कारण हामी धेरै आशावादी नबनौँ अहिले।
मतलब यो बालेनजीसँग तपाईँले जुन भन्नु नि इगोको जुन कुरा गर्दै, इगोको कुरा गर्दै हामी आइपुगेको भनेको बालेनजीसँग पनि उहाँको चाहिँ अब इगो,
हो त्यो उहाँको त्यो मनोवैज्ञानिक समस्या हो, यो बुझ्नु भएन, यो ओलीजीको
अब त्यो अब जस्तो उहाँले त्यो जुन धरहराको कुरा गर्दै हुनुहुन्थ्यो कि त्यो धरहराको फेदमा निःशुल्क पार्किङ गर्ने त पैसा लिएर गर्नु पर्थ्यो, अब उहाँ त्यतातिर लागिराख्नु भएको छ भनेको।
हो हो
तर त्यसरी हेर्दाखेरि त झन् बालेन पो पावरफुल देखियो नि त होइन, प्रधानमन्त्री त्यो एउटा मेयरसँग भिडेर बसिराख्ने भनेको त बालेन पो पावरफुल देखियो त।
त्यो त त्यही नै हो। त्यो ओलीजीले आफ्नो हेर्नुहोस्, एउटा राजनीतिमा के भन्छ भने आफ्नो दुश्मन पनि एकदमै सोचेर सम्झेर आफ्नो दुश्मन बनाउनुपर्छ, मित्र पनि बडो सोचेर कसलाई मित्र बनाउने त्यो कुरा पनि बडो सोचेर मित्र बनाउनुपर्छ, दुश्मन पनि कसलाई बनाउने हो त्यो पनि बडो सोचेर सम्झेर बनाउनुपर्छ, प्रतिस्पर्धा पनि कोसँग गर्ने हो त्यो पनि सोचेर सम्झेर गर्नुपर्छ, कोसँग जोडी खोज्ने त्यो पनि सोचेर सम्झेर गर्नुपर्छ। त्यस कारण के छ भने अब उहाँले चाहिँ अब बालेन एउटा मेयर हो, एउटा चाहिँ यङ चाहिँ के छ भने इनर्जेटिक एउटा व्यक्ति हो जसले केही गर्न खोजिरहेको छ। अब उसको पनि कमजोरी होला, तर धेरै कुरामा उसले डेलिभर गर्न खोजेकै हो नि। अब आखिर केन्द्रीय सरकार यत्रो चाहिँ शक्तिहीन लाचार देख्दाखेरि त अलिकति काम देखाएको त महानगरपालिकाले नै हो, होइन अलिक काम देखाएको।
उनी नै हो,
तर अब यो सारा झिना मसिनामा पार्किङ शुल्क लिनुहुन्छ कि हुँदैन, लिनुपर्छ कि पर्दैन, अब न्यु रोडको चाहिँ फुटपाथ चाहिँ विस्तार हुनुपर्छ कि पर्दैन, यो चाहिँ प्रधानमन्त्रीको चिन्ताको विषय हो।
पर्दैन।
त्यत्रो नेसनल एजेन्डाहरू छन्, नेसनल इस्युजहरू छन्, यत्रो इकोनोमिक क्राइसिस छ, त्यसलाई कसरी फिक्स गर्ने?
अब इकोनोमिक क्राइसिसमा पनि त उहाँले जस्तै चाहिँ त्यो 8 अरब रुपियाँ विद्युतको बक्यौता जुन छ, कुलमानजीलाई चाहिँ होइन त्यो विद्युतको लाइन जोडिदिनु, अहिले बक्यौताको कुरा हुँदै गर्छ भनेर उहाँले त्यो प्रेसर दिनुपर्ने कारण के छ?
त्यही त उहाँको चाहिँ कस्तो देखिन्छ भने उहाँको हो त्यसबाट बुझ्न सकिन्छ कि उहाँको पोलिटिकल लोयलिटी कतातिर छ। उहाँको चाहिँ एउटा कुशासनकै ठेकेदार जस्तो देखियो नि। आखिर तपाईँ हामी 2 महिना बिजुली नतिर्नुहोस्, 1 महिना नतिर्नुहोस्, फाइन आउँछ, लाइन काटिदिन्छ। एउटा चाहिँ स्मल चाहिँ के छ भने यो प्रयोगकर्ताहरू घरेलु अब अर्बौँ अर्बौँ रुपियाँको चाहिँ तिर्न नपर्ने, जबकि उनीहरूले ती उद्योगहरू सबैले नाफा कमाइरहेका छन्, पैसा कमाइरहेका छन् र उनीहरूले त्यो बिजुलीको बिलै तिर्न नपर्ने भनेपछि त उहाँको एउटा चाहिँ पक्षधरता कतातिर छ, उहाँको लोयल्टी कतातिर छ, आम जनताका प्रति छ कि मुठीभर बिचौलिया व्यापारीका प्रति छ?
तर उहाँको जुन स्टेटमेन्ट चाहिँ फेरि होइन, जसरी अहिले नेप्से बढेको छ, हरियो भएको छ, त्यसै गरी अर्थतन्त्रका अन्य सूचकहरू पनि हरियो हुन्छ, हेर्दै जानु होला। उहाँले जुन दिनुभएको संसदमा दिनुभएको भाषण होइन, मैले भनेको त्यो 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 उहाँ उदाहरण चाहिँ नि अर्थतन्त्रले हरियाली बनाउँछु भन्नुहुन्छ, अनि फेरि काम चाहिँ के गर्नुहुन्छ नि होइन त्यो विद्युतको बक्यौता पछि हेर्दै जाउँला, एकैचोटि घाँटी नन्याएको बत्ती चाहिँ जोडिदेऊ भन्नुहुन्छ भनेको यो कन्ट्राडिक्टरी चाहिँ किन भइरहेछ भन्ने कुरा चाहिँ।
अब यो नेप्सेको कुरा पनि बडो यो गोलमाल छ कि यो होइन, तर होइन, अब यो उहाँको व्यक्तित्वमै एउटा गम्भीर असन्तुलन छ। उहाँले चाहिँ उहाँसँग सेन्स अफ प्रपोर्सन छैन, कुन कुरामा कसरी रियाक्ट गर्ने, एउटा प्रधानमन्त्रीको भूमिका के हो, प्रधानमन्त्रीको एजेन्डा के हुनुपर्ने हो, नेसन बिल्डिङको कुरामा उनको ध्यान जानुपर्ने हो। र त्यसका लागि चाहिँ पहिलो कुरा त प्रधानमन्त्रीको लार्जर एकाउन्टेबिलिटी भनेको नेसन एट लार्जका प्रति हो नि, सोसाइटी एट लार्जका प्रति हो नि।
यसको अर्थ चाहिँ के उहाँ कुलमानसँग रिसाउनु भएको छ र कुलमानलाई रिप्लेस गर्न खोजिराख्नु भएको छ भन्ने यसको अर्थ यही हो?
होइन, रिप्लेस पनि गर्न खोजेको हुनसक्छ, किनभने अब अहिलेसम्म कुलमानको अब उनको बारेमा पनि आलोचना गर्नेहरू छन्, मैले धेरै डेप्थमा अब त्यसको पनि हेर्नुपर्ने हुन्छ। तर पनि कुलमानको एउटा के देखियो भने एउटा पर्फर्मर देखियो, पर्फर्म गर्ने एउटा व्यक्ति देखियो। कमसेकम चाहिँ के छ भने विद्युत प्राधिकरणमा ले चाहिँ लाई एउटा ट्र्याकमा ल्याएको जस्तो देखियो।
एउटा होप क्रिएट गरे।
एउटा चाहिँ के छ भने हामीले बिजुली नै बाल्न पाएका थिएनौँ, बिजुली बाल्न कमसेकम पायौँ, त अलिकति पर्फर्मरको रूपमा देखियो।
बालेन अलिकति पर्फर्मेन्स छ, त्यसको एगेन्स्टमा पनि खनिनुहुन्छ। अब उहाँले सबैलाई आफ्नो एउटा प्रतिस्पर्धी देख्नुहुन्छ कि के देख्नुहुन्छ, कर्मचारीलाई पनि देखिसहनुहुन्न, अब स्थानीय जनप्रतिनिधिलाई पनि देखिसहनुहुन्न, आफ्नै पार्टीका पनि अलिकति उहाँको विरोध गर्ने बित्तिकै त्यसलाई देखिसहनुहुन्न। भनेपछि एउटा के देखियो भने उहाँको चाहिँ एउटा व्यक्तित्व चाहिँ एउटा अथोरिटेरियन पर्सनालिटी हो। उहाँसँग के छ भने एउटा मनोवैज्ञानिक पनि समस्या छ, नार्सिजमले ग्रस्त हुनुहुन्छ, आत्ममोह र आत्मप्रशंसा आत्ममुग्धताले ग्रस्त हुनुहुन्छ। र एउटै कुरा के देखियो भने उहाँसँग उहाँभन्दा पर पनि कुनै राष्ट्र छ, जनता छ, त्यसको प्रति मेरो एकाउन्टेबिलिटी छ भन्ने कुरा चाहिँ त्यहाँ उहाँले त्यो बुझ्न सक्ने क्षमता छ जस्तो मलाई लाग्दैन।
यसको मतलब के हाम्रो प्रधानमन्त्री अलिक बढी नै ईर्ष्यालु, अलिकति अलिक बढी नै अलिकति झर्रो भाषामा भने ढाडे खालको हुनुहुन्छ?
अब त्यस्तै त्यस्तै भनौँ, त्यस्तै त्यस्तै करिब करिब।
किनभने तपाईँले जुन उदाहरण दिनुभयो नि कुलमानसँग भिडिराख्नु भएको छ, बालेनसँग भिडिराख्नु भएको छ, पार्टीभित्रका अलिकति अलिकति
जसो भनौँ न, कसको बिजुली काट्नु पर्ने हो नपर्ने हो त्यो एउटा प्रधानमन्त्रीले हेर्ने विषय हो। एउटा नियम र प्रक्रिया अनुसार काटिनु पर्नेको काटिन्छ, एउटा नियम र प्रक्रिया अनुसार जोडिनु पर्नेको जोडिन्छ, होइन?
बरु कुलमानले त्यहाँनिर तिर्नुपर्ने मानिसलाई पनि नतिर्ने बनाएका छन् भने तिनलाई पनि तिर्ने बनाऊ भन्नु पो पर्यो।
हो एक्ज्याक्टली। कसैले एक्जेम्सन पाउँदैन। यत्रो अर्बौँ रुपियाँ, यत्रो चाहिँ के छ भने नेपालले एउटा अहिले 1 अरब 2 अरब ऋण पाउनका लागि पनि कतिवटा देशको हात जोड्नुपर्ने हुन्छ, वर्ल्ड ब्याङ्कको चाकरी गर्नुपर्ने हुन्छ, त्यसो नि त्यसको चाहिँ ब्याज हुन्छ, त्यो तिर्नुपर्ने हुन्छ।
हुन्छ।
यहाँ आफ्नो भएको चाहिँ ट्याक्स चाहिँ नउठाउने अनि वर्ल्ड ब्याङ्कलाई पैसा देऊ भन्ने, विदेशीलाई पैसा देऊ भन्ने, त्यो पनि भएन नि। नेपालमा नै यस्तो छ, हेर्नुहोस् अहिले नेपालको गरिबीको दरिद्रताको धेरै कारणहरू छन्। एउटा त के छ भने हाम्रो चाहिँ जुन मुलुक आफ्नै अर्थतन्त्र मोबिलाइज भएको छैन, उठ्नुपर्ने ट्याक्सहरू उठेको छैन र चाहिँ के छ भने त्यो चाहिँ दुरुपयोगहरू भइरहेको छ, त्यो चाहिँ पैसा उठिरहेको छैन, ट्याक्स उठिरहेको छैन, ट्याक्सको दायरामा थोरै मान्छे मात्रै छन्, ती मान्छेहरूले पनि ट्याक्स छली गरिरहेका छन्। अब यो तिर्नुपर्ने यो बिजुलीको पैसाहरू तिरिरहेको हुँदैन भन्दाखेरि के हो भने अब त्यो त मोबिलाइज गर्नु पर्यो नि त। पहिला त्यसलाई इन्स्टिट्युसनलाई इफिसियन्ट बनाउनु पर्यो, आन्तरिक स्रोतलाई बलियो बनाउनु पर्यो, आन्तरिक अर्थतन्त्रको आन्तरिक क्षमतालाई विस्तार गर्नु पर्यो।
त्यतातर्फ प्रधानमन्त्रीको सरकारको सोच अग्रसर भएको देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यतातिर छैन, हो त्यतातिर कुनै सोचै छैन नि, त्यतातिरको कुनै चिन्तनै छैन।
उहाँ जुन भन्नुहुन्छ नि त्यो नेप्से हरियो बनाए भनेर, त्यसमा अलिकति क्रेडिट लिएको देख्छु क्या म।
अब यो पनि म अब नेप्सेको म त्यति यो सेयरको म त्यति त्यसको एक्सपर्ट होइन, तर केही एक्सपर्टहरूकोसँग मैले कुरा गर्दाखेरि उनीहरूको भनाइ के छ भने यसमा पनि एउटा सर्टेन मेनुपुलेटरहरू छन् जसले चाहिँ के छ भने एकैचोटि उछाल सेयरमा उछाल ल्याउँछन् अनि त्यसपछि त्यसलाई चाहिँ बाँकीलाई किन्न लाउँछन्, फेरि त्यसलाई फेरि गिराउँछन्, फेरि त्यो सेयर आफूले लिन्छन् अनि त्यसपछि फेरि त्यसमा उछाल ल्याउँछन्। यो त्यसमा पनि धेरै खेलहरू भइरहेको हुन्छन्।
खेलहरू भइरहेको
र अब चाहिँ के हो भने त्यसले नै अब सेयरको फेरि मार्केट हाम्रो इकोनोमीको कति ठुलो हिस्सा हो र, त्यो त स्मल एउटा हिस्सा मात्रै हो। त्यसले होल नेपालको अर्थतन्त्रलाई रिफ्लेक्ट गर्छ र त्यसले नेपालको यत्रो बेरोजगारीको समस्या सारालाई रिफ्लेक्ट गर्छ र यत्रो चाहिँ के छ भने गरिबीको समस्या छ, बेरोजगारीको समस्या छ, यत्रो समस्या छ। आज मुलुकमा का भविष्यका प्रति होप छैन कसैलाई।
अहिले
आज एसएलसी पास गर्ने बित्तिकै विद्यार्थी विदेश जान खोज्छ, सारा चाहिँ के छ भने एयरपोर्टमा लाइन छ कामदारहरूको
जान खोज्छ। आज यो दुईटा ठुला ठुला राजनीतिक दलहरू मिलेर बनेको सरकारको गोल, हामी यो काम गर्छौँ भनेर उनीहरूले कुनै त्यस्तो चाहिँ नि उद्देश्य राखेको भेटाउनु भएको छ कि छैन?
होइन। उद्देश्य त अहिलेसम्म केही त्यस्तो देखिएन, त्यस्तो चाहिँ सुशासनको छनक पनि देखिएन। जस्ता मान्छेहरू अब मन्त्री बनाइएका छन् त्यसले पनि त्यसले झन् आशाभन्दा पनि ठुलो निराशा जगाउने काम गरेको छ। खालि केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि आपराधिक चरित्र भएका व्यक्तिहरूलाई मन्त्री बनाइएको छ। भनेपछि त अब यो त एउटा गम्भीर गतिहीनताको हामी शिकार भइसक्यौँ।
यो आपराधिक चरित्रको मानिसहरूलाई मन्त्री परिषदमा ल्याउनको लागि ठुलो योगदान चाहिँ नेपाली कङ्ग्रेस पार्टीले गरेको देख्यो। यसपटक कङ्ग्रेस पार्टीलाई आपराधिक पृष्ठभूमिका भएका मानिसलाई नै मन्त्री परिषदमा ल्याउनु पर्ने अथवा त्यस्ता मान्छे नै काङ्ग्रेसको लागि योग्य हुने कारण चाहिँ के हुन सक्छ?
अब यहाँ समस्या के भइदियो भने नेपाली कङ्ग्रेस चाहिँ एउटा चाहिँ त्यसको जुन नेतृत्व हो त्यो चाहिँ हाइजेक हो। त्यो चाहिँ त्यसमा भएका व्यक्तिहरूले नेपाली कङ्ग्रेसलाई जे भए पनि एउटा लोकतान्त्रिक आन्दोलनमा लामो समयसम्म कन्ट्रिब्युट गरेको व्यक्ति हो, पार्टी हो, यसको ठुलो कन्ट्रिब्युसन छ। तर अहिले यसको नेतृत्व यति सर्ट साइटेड, यति चाहिँ यो विचारविहीन, एजेन्डाविहीन छ कि त्यसले चाहिँ नेपाली कङ्ग्रेसको जुन लोकतान्त्रिक धार हो त्यसलाई नै बिर्से जस्तो छ। अब कस्तो भयो भने गलत मान्छेहरू हाबी भइसके। त्यस कारण अब के छ भने नेपाली कङ्ग्रेसको नेतृत्वसँग त्यो भिजनै छैन, त्यो क्षमता नै छैन, त्यो नैतिक चरित्रै छैन, त्यो नैतिक बल नै छैन। बीपी कोइरालाको आदर्श त कहाँ छोडिसक्यो, कहाँ छोडिसक्यो। बीपी कोइरालाको चाहिँ के छ भने उही फोटो टाङ्ने, उनको नाममा भोट उठाउने, त्यति मात्रै हो। त्यसलाई पनि एउटा चाहिँ के छ भने बीपी कोइरालाले पनि एउटा व्यापारिक प्रयोजनको लागि मात्रै प्रयोग गरेको जस्तो देखियो। तर उनको विचार कहाँ छ? आज नेपाली कङ्ग्रेसमा कहाँ छ त्यो नैतिक ऊर्जा? र जुन ठुलो सङ्ख्यामा चाहिँ हिजो जेल नेल गरेका व्यक्तिहरू, दुःख पाएका व्यक्तिहरू, आन्दोलनमा काम गरेका व्यक्तिहरू ती कहीँ छन्? ती कहीँ कुनै सत्तामा, कहीँ कहीँ वार्ड सदस्य पनि हुन दिएको छैन। ती व्यक्तिहरूलाई यति धेरै मार्जिनलाइज गरियो जसले गर्दाखेरि त्यो कङ्ग्रेसको जुन आधारभूत चरित्र हो त्यो नै रूपान्तरित भयो।
तर यसका बाप हो
एमालेको पनि त्यही हाल छ। एमालेमा पनि हिजो दुःख गरेका ठुलो कार्यकर्ताहरू छन्, ठुलो सङ्ख्यामा।
तर केन्द्रदेखि प्रदेशसम्म आपराधिक पृष्ठभूमिकै मानिसलाई मात्रै मन्त्री परिषदको सदस्य बनाउनु भने त कङ्ग्रेस जस्तो पार्टीले त भोलि कसरी मुख देखाएर जनताकोमा जान्छ?
अब त्यो त त्यो दिन आउँदैछ। त्यो चाहिँ वास्तवमा के हो भने नेपाली कङ्ग्रेस यो नेतृत्वको बिहेभियरले गर्दाखेरि नेपाली कङ्ग्रेस डिस्क्रेडिटेड हुँदैछ। यसको चाहिँ जुन लोकतान्त्रिक जुन यसको चरित्र थियो, लोकतान्त्रिक जुन विश्वसनीयता थियो, त्यसमा गम्भीर ह्रास आएको छ।
यहाँनिर यो दोष चाहिँ अब मूल दोषी त नेतृत्व शेरबहादुर देउवा पार्टी सभापति उहाँले नै लिनुपर्ने हुन्छ नि। तर उहाँले यसरी जबरजस्ती आपराधिक पृष्ठभूमिका मानिसहरूलाई नै मन्त्री बनाउने भइसकेपछि पार्टीभित्र त अरू तमाम मानिसहरू त छन् नि त।
हो त पार्टीभित्रको जुन इमान्दार तबका छ त्यसको कुनै से नै छैन, त्यसको कुनै आवाज नै छैन, त्यसको कुनै भोइस नै छैन। अनि के भइदियो भने अब यस्तो खालको एलिमेन्टले चाहिँ पार्टी कब्जा भयो, पार्टी नै कब्जा भयो।
पार्टीभित्र ती पदाधिकारीहरू छन्, हामी सुन्छौँ त्यहाँ विभिन्न गुटहरू र प्रभावशाली गुटहरू छन् भनेर। ती गुट र ती पदाधिकारीहरूले सभापति शेरबहादुर देउवालाई तपाईँ यस्तो कुकर्म नगर्नुहोस् भनेर भन्न सक्दैनन्?
अब भन्नुपर्ने हो, खै भनेको छ भने त्यसको कहीँ इम्प्याक्ट परेको देखिँदैन। हामीले त रिजल्ट न चाहियो, त्यसले परिणाम न चाहियो, परिणाम केही पनि देखिँदैन, देखिएन।
परिणाम देखिँदैन। यसको अर्थ के हो त?
अब उनीहरू कि त आफै प्रभावहीन भए या चाहिँ एउटा अवसरवादी मौनता देखाए
या जति गल्ती गर्नु छ शेरबहादुर देउवाले नै गरून्,
होइन। तर यस्तो छ होइन, तर होइन त्यो फाइदा केही पनि होइन, त्यो फाइदा हुँदैन।
उनी बदनाम हुन्छन्, यसको फाइदा हामीलाई हुन्छ भनेर उनीहरू मौन बसेका छन्।
किनभने they all are in the same boat, एउटै जहाजमा यात्रा भइरहेको छ होइन। त्यसको चाहिँ जुन दुष्परिणाम हुन्छ त्यो खालि नेतृत्वले मात्रै भोग्दैन, सबभन्दा बढी त के हो भने बाँकी अरूले पनि हेर्छन्। बरु देउबाजीहरू त अब उहाँहरूको त उमेर नै अब कति छ होइन, उहाँहरूको त अलमोस्ट यो लास्ट टाइमै होला, सभापति पनि हुने लास्ट टाइम होला। अब ओलीजीले प्रधानमन्त्रीको पालो दिन्छु भन्नुभएको छ, तर I don't think कि ओलीजी जस्तो व्यक्तिले उहाँलाई पालो देला। त्यो उहाँको इतिहासमै छैन, त्यो उहाँको जिनमै छैन ओलीजीको कि उहाँले चाहिँ अरूलाई पालो दिनु होला। उहाँ त कस्तो मान्छे हो भने म त कुर्सी नै भाँचिदिन्छु, यो कुर्सी छोड्नु पऱ्यो भने म कुर्सी नै भाँचिदिन्छु भन्ने व्यक्तित्व हो। हिजो उसँग प्रचण्डजीसँग उहाँले कसम खाँदै हुनुहुन्थ्यो, नर्कमा गए पनि सँगै जाउँला, स्वर्गमा गए पनि सँगै जाउँला। त्यस कारण के छ भने त्यो मलाई लाग्दैन। अब उहाँ आफू प्रधानमन्त्री भइहाल्नुभयो, अब आफ्नो पालोसम्म चाहिँ अब कङ्ग्रेसको मद्दतमै सरकार चलाउनु होला। तर मलाई लाग्छ कमसेकम म चाहिँ क्लियर छु, यो is writing in the wall कि उहाँले देउबाजीलाई पालो दिनुहोला जस्तो चाहिँ मलाई लाग्दैन। अब दिनुभएछ भने त्यो पनि एउटा आश्चर्यजनक हुनेछ, तर त्यो चाहिँ सम्भावना देखिँदैन। उहाँको जुन चरित्र छ, जुन उहाँको पर्सनालिटी छ, त्यसले चाहिँ त्यो कुरालाई एलाउ गर्दैन।
यदि उहाँले देउवाजीलाई ह्यान्डओभर गर्नुभयो भने यो आठौँ आश्चर्य हुनेछ।
आठौँ आश्चर्य हुनेछ। त्यो उहाँको जिनमै छैन त्यो कुरो। कहीँ उहाँले हेर्नुहोस्, उहाँको पार्टीमा पनि त त्यो कुरा भएको थियो नि त, कहीँ गर्नुभयो त, बरु संसदै भङ्ग गरिदिनु हो, कुर्सी नै भाँचिदिनु हो होइन। मैले चाहिँ मार्ग प्रशस्त गर्ने सरकार बनाउनलाई भन्नुभयो, फेरि दाबी गरेर आफै प्रधानमन्त्री हुनुभयो। त्यो त कोर्टले रेस्क्यु नगरेको भए त उहाँले त्यो चुनाव पनि हुने थिएन, त्यो संविधान त
मतलब उहाँको चाहिँ सेफ ल्यान्डिङ गर्ने अथवा सेफली ह्यान्डओभर गर्ने भन्ने कुरा चाहिँ उहाँको जिनमा नै
होइन, त्यो उहाँको आधारभूत लोकतान्त्रिक चरित्रको अभाव छ उहाँमा।
नेपाली कङ्ग्रेसले र कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई के भन्छन् उहाँलाई चिन्नेहरू भने चाहिँ सत्ता राजनीतिमा चाहिँ उहाँ अलिक चतुर खेलाडी हो, यस्तो आफू पार्टीको लागि नभए पनि आफ्नो हितको लागि चाहिँ निकै धेरै ध्यानपूर्वक हेर्ने र त्यो आफ्नो फाइदा हित चाहिँ अनुकूल काम गर्न सक्ने खेलाडी हो भनेर। त देउवाले यो पक्षमा
अब देउबाजीलाई म चाहिँ के छ भने लार्जली अब मैले पनि सङ्गत गरेको छु, मान्छे अलिअलि सोझै टाइपको हो, त्यसो धेरै चाहिँ छक्का पन्जा गर्न सक्ने होइन। तर उहाँको जुन टिम छ त्यसले चाहिँ धेरै दुरुपयोग त्यसले गर्दो रहेछ। र उहाँ चाहिँ किनभने extra constitutional growth of power भएको छ उहाँको वरिपरि, जसले चाहिँ यो हाइजेक गर्दो रहेछ। तर अब देउबाजीलाई जति नै चतुर भने तापनि ओलीजी त त्योभन्दा महाचतुर हुनुहुन्छ, ओलीजीलाई त कसैले सक्दैन, ओलीजी देउबाले पनि सक्दैन, प्रचण्डले जसलाई सकेन त्यसलाई चाहिँ देउबाजीले सक्छ।
कमसेकम देउवाले त सक्नुहुन्न,
प्रचण्डजी पनि कम खेलाडी होइन नि, चतुर मान्छे हो नि उहाँ पनि। त उहाँले पनि हार मान्नुभयो नि, हतियार डाल्नु पर्यो नि, पटक पटक उहाँलाई चाहिँ के छ भने थानामा सुधाएकै हो नि, होइन? त्यस कारण के छ भने त्यो जति नै अब कहिलेकाहीँ के हुन्छ भने देउवाजीको म कहिलेकाहीँ देख्छु हिरो बाई एक्सिडेन्ट जस्तो के, कहिलेकाहीँ आफै उहाँको थाप्लोमा आइदिन्छ। उहाँले धेरै त्यो प्रयत्न गरेर, धेरै डिजाइन गरेर, धेरै होमवर्क गरेर हुने भन्दा पनि कहिलेकाहीँ चाहिँ के छ भने आफै आइदिन्छ। उहाँ गिरिजाप्रसादको पालामा उहाँ प्रधानमन्त्री हुनुभयो, त्यो उहाँको धेरै ठुलो प्रयत्नले भएको पनि होइन, यसो आइदियो, आइलाग्यो।
आइलाग्यो।
अस्ति पनि उहाँ प्रधानमन्त्री जब हुनुभयो, माधवजीलाई बनाउने कुरो थियो, माधवजी र त्यो पार्टीमा विवाद थियो, उहाँले नै भन्नु होइन तपाईँ नै बन्नुहोस् भन्ने, त्यो पटक पनि यो संसद बहाली भएपछिको प्रधानमन्त्री पनि उहाँले कुनै त्यो धेरै एफोर्ट गरेर बनेको होइन।
यसपटक चाहिँ देउवाजीलाई फाइदा भएको, अब कङ्ग्रेस पार्टी सरकारमा गयो, केही उहाँले रोजेका मान्छेहरू मन्त्री भए होला नि, जुनसुकै पृष्ठभूमिका भए पनि त्यो बेग्लै कुरा हो। तर उहाँलाई यसपटक भरपुर फाइदा भएको चाहिँ आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउन उहाँ सफल हुनुभयो, त्यो नै सबैभन्दा ठुलो फाइदाको विषय हो।
अब त्यस्तै जस्तो भनौँ, अब अरू त के उहाँलाई अरू मान्छे त पहिले पनि मन्त्री बनेकै थिए होइन, बन्न पनि सक्थे। अब अहिले आर्जूजी प्रधान मन्त्री बन्नुभयो, परराष्ट्र मन्त्री बन्नुभयो। अब उहाँको चाहिँ धेरै ठुलो यसमा मेन कुरा के हो भने यो अहिलेको इक्वेसनबाट
जस्तै जस्तै
अब नेपाली कङ्ग्रेसलाई त कुनै खास फाइदा हुँदैन, पर्सनली पनि उहाँलाई खासै धेरै ठुलो लाभ हुन्छ जस्तो मलाई लाग्दैन, पार्टीलाई त मैले लाभ हुने देखाएको छैन।
जस्तै माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो र गिरिजाप्रसाद कोइरालाले आफ्नो छोरी सुजाता कोइरालालाई परराष्ट्र मन्त्री बनाएर सरकारको नेतृत्व गराएर कङ्ग्रेस पार्टीको तर्फबाट नेतृत्व गराएर सरकारमा पठाउनु भयो। त्यति बेलाको उपलब्धि नै के थियो भने सुजाता कोइराला उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुने थियो र गिरिजाप्रसाद कोइरालाको स्वार्थ पनि त्यहीँनिर देखिन्थ्यो। यसपटक अब आफै प्रधानमन्त्री भएको बेलामा श्रीमतीलाई मन्त्री बनाउन सक्ने कुरा त शेरबहादुर देउवाको बसमा थिएन। त्यसकारण कङ्ग्रेससँग एमालेसँग एलायन्स गरेर आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउन सक्नु नै देउवाको सफलता हो।
अब उहाँले त्यसैले सफलता ठान्नु भएको छ भने अब त्यही नै होला होइन। तर हामीले हेर्दाखेरि अब यत्रो लामो राजनीतिक करियर भएको उहाँ चाहिँ राजनीतिक जीवनको अब एउटा उत्तरार्धभन्दा पनि अब करिब करिब अन्तिम क्षणमा हुनुहुन्छ। यो बेलामा त उहाँले चाहिँ एउटा इतिहास रच्ने मौका हो होइन, यहाँभन्दा माथि जाने ठाउँ छैन, पटक पटक प्रधानमन्त्री भइ नै सक्नुभयो। अब यो बेलामा त उहाँले चाहिँ के छ भने आउने पुस्तालाई केही सन्देश दिने समय हो, केही एउटा म्यासेज दिने बेला हो। अब अहिले पनि खालि आफ्नो श्रीमतीलाई मन्त्री बनाउनु, आफ्नो भाइ भतिजालाई त्यहाँ एडजस्ट गर्नु, दुई चारवटा चम्चालाई त्यहाँ जागिर खुवाउनु, अब यसलाई नै उहाँले आफ्नो जीवनको चरम उपलब्धि ठान्नु भएको छ भने अब त्यसमा हामीले भन्नु केही छैन। तर चाहिँ के छ भने अब म उहाँको एउटा शुभचिन्तक पनि हुँ, म चाहिँ उहाँलाई सुझाव के दिन्छु भने ओलीजीलाई पनि म त्यो सुझाव दिन्छु। उहाँ पनि जीवनको अब चाहिँ के छ भने यो अन्तिम उहाँहरूको चाहिँ के छ भने मौकाहरू हो। अब चाहिँ कमसेकम जीवनमा जे जति गर्नु हो, तर अब कमसेकम अन्तिम समयमा के एउटा म्यासेज दिउँ आउने पुस्तालाई पनि के हो भने हाम्रो पुर्खाहरू यस्ता थिए, यस्ता नेताहरू थिए, यति त्याग गरे, मुलुकलाई यसरी बनाए भन्ने केही त एउटा दिनु पर्यो नि। जाने बेलामा केही एउटा हेर्नुहोस्, लास्ट इम्प्रेसन भनेको इम्पोर्टेन्ट कुरा हुन्छ। जीवनको अन्तिम सुरुका धेरै कुरा मान्छेले याद गर्दैन, तर अन्तिममा तपाईँले चाहिँ कुनै एउटा छाप छोड्नुभयो भने त्यो चाहिँ इतिहासमा त्यसको असर रहन्छ, त्यो मान्छेले सम्झिन्छ। त केही सम्झिन लायक काम गर्नु पर्यो नि त। साँच्चीकै चाहिँ के छ भने एउटा दूरदर्शिता देखाउनु पर्यो नि, त्यागको एउटा नमुना भएर प्रस्तुत हुनु पर्यो नि, मुलुकलाई केही चाहिँ एउटा छोडेर जानु पर्यो नि। अब अहिले पनि खालि चारजना मान्छेलाई चाहिँ घुसेका मान्छेलाई जागिर खुवाएर तिनको वाहवाही लुटेर के अर्थ छ र?
यहाँनिर अलिकति प्रचण्डजीलाई हेर्ने हो भने उहाँ प्रतिपक्षमा बसेर चैनले बसिराख्नु भएको छ, तपाईँ यस्तो लाग्छ तपाईँलाई?
होइन, प्रचण्डजीको त चयनमाले बस्ने त उहाँको व्यक्तित्व नै होइन। उहाँ त मान्छे सत्ता पाएन भने छटपट छटपट गरिरहनुहुन्छ। अब अहिले पनि उहाँको त्यो छटपटी त भइरहन्छ, तर अब के छ भने राजनीतिमा एउटा कुरा के मानेर हिँड्नु पर्यो भने सधैँ सत्ता प्राप्त हुँदैन। अब अहिले बेलायतमा अहिले 14 वर्षपछि बल्ल लेबर पार्टी पावरमा आयो। हामी कहाँ भए त यो 14 दिनमै छटपटी देखिन थाल्छ, होइन भन्नुहोस् न, होइन त 14 वर्षसम्म कहिलेकाहीँ कन्जर्भेटिभ पार्टी पनि दशकौँसम्म सत्तामा आउँदैन, लेबर पार्टी पनि इन्डियामा पनि कङ्ग्रेस होइन सत्तामा आएको छैन।
हो। जस्तै त्यही इन्डियामा भन्नुहोस् न, कङ्ग्रेस आइ चाहिँ कति वर्षदेखि चाहिँ
तर के छ भने एउटा त्यसलाई स्वाभाविक रूपमा लिनु पऱ्यो नि, एउटा पोलिटिक्स हो।
लिनु पर्यो।
पोलिटिक्समा चाहिँ के छ भने सधैँभरि सत्ता हुँदैन, त्यो कुरा त बुझ्नु पऱ्यो नि।
तर प्रचण्डजीको हकमा त यो कुरा लागू हुँदैन होला नि।
होइन, उहाँको छटपटी त बुझ्न सकिन्छ, उहाँको देखिन्छ छटपटी। अब उहाँले चाहिँ के छ भने उहाँको फेरि सत्तो सराप सुरु भयो होइन, उहाँले चाहिँ त्यस कारण अब फेरि के के मोर्चा बनाउनु हुन्छ, के गर्नु खोज्दै हुनुहुन्छ होइन। खैर त्यो त एउटा त्यो चाहियो एउटा राजनीतिमा। अब त्यसलाई पनि म नथिङ is रङ
मतलब उहाँ पनि सत्तामा जाने भर्याङको चाहिँ नि खोजीमा हुनुहुन्छ।
हो। उहाँ पनि के छ भने फेरि कहीँ केही न केही चमत्कार हुन्छ र फेरि मेरो बाटो खुल्छ कि, काङ्ग्रेस र एमालेको बिचमा फेरि दरार आएर फेरि मेरो चाहिँ के छ भने भाग्य खुल्छ कि, मेरो लागि खुँदो पल्टिन्छ कि होइन, सत्ताको खुँदो कहिले पल्टिन्छ भनेर उहाँ पनि पर्खिरहनु भएको छ।
यदि मतलब
तर अहिले त्यो तत्कालै चाहिँ अलिक होला जस्तो छ होइन।
चुप लागेर बस्ने मान्छे होइन, उहाँ गोटी चाल्ने मान्छे हो, चाली नै राख्नु भएको छ।
चुप एकदम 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 सत्ताविहीन भएर बस्न सक्ने चाहिँ व्यक्ति होइन उहाँ।
नेपाली कङ्ग्रेसले चाहिँ एमाले धोका दियो भने मिल्नुपर्ने प्रचण्डजीसँग नै हो भनेर अहिले उसले लाइन मिलाइरहेको तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अब अहिले त त्यो कुरो त्यति स्पष्ट रूपमा आएको छैन, तर त्यो ब्याक अफ the माइन्डमा पक्कै होला, पक्कै होला।
पक्कै होला।
किनभने आखिर के हो भने ओलीजीसँग भन्दा पनि एमालेसँग भन्दा पनि अहिले सहज ढङ्गले सरकार चलाउन कङ्ग्रेससँग जति सजिलो छ, त्यसमा पनि देउवाजीको नेतृत्वमा जति सजिलो छ त्यति अरूसँग छैन। ओलीजीले त्यति फ्री ह्यान्ड दिनुहुन्न, ओलीजीले धेरै नकेल लगाउनुहुन्छ। उहाँले चाहिँ के छ भने हरेक कुरामा चाहिँ हिस्सा खोज्नुहुन्छ, हरेक हिस्सामा चाहिँ ओलीजीको त्यस्तो व्यक्तित्व हो। त्यस कारण के छ भने सरकार चलाउन सजिलो हुने चाहिँ देउवाजी नै हो या नेपाली कङ्ग्रेसै हो।
अब मिलेको छ सरकार, एमाले र कङ्ग्रेस मिलेर बनेको छ, अनि उहाँहरूले फेरि अचानक एउटा काम गर्नुभयो, यत्रो वर्षसम्म नभएको काम, कि त्यो सङ्क्रमणकालीन न्याय सम्बन्धी हामीले कार्यदल स्तरमा सहमति गऱ्यौँ, अब हामी अघि बढ्यौँ र हामी एउटा कम्फर्टेबल पोजिसनमा पुगेका छौँ भनेर। तपाईँलाई यो कति अनौठो लागेको छ?
होइन, त्यो मेरो त्यसमा सिरियस रिजर्भेसन के छ भने उहाँले त्यसलाई एकदम ब्रेक थ्रो भयो, अब हामीले ऐतिहासिक काम गऱ्यौँ भन्नुभएको छ, तर कुरो त्यसो होइन। वास्तवमा के हो भने जस्तो उहाँले एउटा सम्झौता के भएको छ भने मेजर सम्झौता कि 75% सजाय घटाउने उहाँले ल्याउनु भएको छ। अब 75% सजाय घटाउन मिल्ने त्यो चाहिँ न नेपालको संविधानले त्यसको इजाजत दिन्छ, न नेपालको कानुन प्रणालीले त्यसको इजाजत दिन्छ। त्यसमा पनि अब कानुनमै 75% घटाएर सजाय हुने भन्ने कुरा नेपालको एक्जिस्टिङ सिस्टमले पनि दिँदैन र इन्टरनेसनल लको फ्रेमवर्कले पनि दिँदैन र सङ्क्रमणकालीन न्यायको जुन अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्, मूल्यहरू छन्, मान्यताहरू छन्, त्यसले दिन्छ। त्यसै गरी त्यसमा मुद्दा चलाउने कुरोलाई पनि अत्यन्त जटिल बनाइएको छ र अपराधको जुन वर्गीकरण छ, कस्तोलाई चाहिँ गम्भीर अपराध भन्ने, कस्तोलाई चाहिँ के छ भने मानवाधिकारको उल्लङ्घन मात्रै भन्ने, कसलाई गम्भीर उल्लङ्घन भन्ने, त्यसमा पनि त्यो वर्गीकरण पनि अत्यन्त समस्याग्रस्त छ। उहाँहरूले के छ भने के गर्नुभएको छ भने एकदमै एमनेस्टी हुनै नसक्ने अपराधलाई पनि, क्षमादान हुनै नसक्ने अपराधलाई पीडितले चाहे पनि क्षमादान हुन सक्दैन। केही अपराधहरू यस्तो छन् जस्तो बलात्कारको अपराध छ, हत्याको अपराध छ, पीडितले होइन म मिल्छु भन्न पाइँदैन, त्यो मिल्छु भने पनि त्यसमा मुद्दा चल्छ। त्यसमा पनि उहाँले पीडितको सहमतिमा चाहिँ मेलमिलाप हुन सक्ने भन्ने कुरा राख्नुभएको छ। त्यो अन्तर्राष्ट्रिय जगतले, अन्तर्राष्ट्रिय उसले स्वीकार गर्दैन, अन्तर्राष्ट्रिय कानुनले पनि स्वीकार गर्दैन। नेपाल चाहिँ के छ भने चारवटा जेनेभा कन्भेन्सन छ, त्यसको नेपालले चारवटैले अनुमोदन गरेको छ र त्यसमा एउटा चाहिँ साझा धारा 3 छ। त्यो चारवटै जेनेभा महासन्धिको त्यो चाहिँ कमन आर्टिकल हो। त्यसमा चाहिँ के छ भने केही अपराधहरू छन् जो चाहिँ क्षमायोग्य हुनै सक्दैन, जस्तो हत्या भयो, बलात्कार भयो, यातना भयो, र यो नियन्त्रणमा लिएर गरिएको हत्या भयो, युद्धबन्दी बनाउने कुराहरू भयो। यस्ता अपराधहरू के हो भने त्यो एमनेस्टी हुन सक्दैन, त्यसलाई क्षमादान दिन सकिँदैन। अब त्यसलाई पनि उहाँहरूले चाहिँ त्यो वर्गीकरण पनि समस्यागत छ, सजाय घटाउने कुरा पनि त्यो पनि त्यसरी मिल्दैन। 75% सजाय कानुनमै लेखेर जान मिल्दै मिल्दैन। त्यसले एउटा न्यायिक प्रणालीमा पनि हस्तक्षेप गर्न खोजेको छ। त्यो त न्यायपालिकाले केही कुरामा अलि लेभरेज दिएको हुन्छ, विवेकाधिकार दिएको हुन्छ, केही सजायहरू घट्न सक्छ। तर यो ठाडै चाहिँ के छ भने यो त ग्रस इन्जस्टिस हुने गरी अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घनहरू, जेनेभा कन्भेन्सनको गम्भीर उल्लङ्घन हुने गरी, त्यसमा पनि के छ भने जस्तो जेनेभा कन्भेन्सनले भन्छ if there is a violation of laws and custom of the war, युद्धका नियम र परम्पराहरूको उल्लङ्घन भएको छ भने त्यो चाहिँ अनिवार्य रूपमा दण्डित हुनुपर्छ। र अन्तर्राष्ट्रिय कानुनको एउटा दण्ड सम्बन्धी सिद्धान्त के हो भने punishment must be proportionate to the gravity of the crime, अर्थात् अपराधको गम्भीरता अनुसार चाहिँ सजाय हुनुपर्छ। अब उहाँले चाहिँ के छ भने 75% सजाय गर्नुहुन्छ, उहाँले कसले त्यो अधिकार दियो? कसले चाहिँ उहाँ चाहिँ के छ भने त्यो न्यायको आधारभूत सिद्धान्तभन्दा माथि हुनुहुन्छ, कानुनभन्दा माथि हुनुहुन्छ, संविधानभन्दा माथि हुनुहुन्छ र त्यसैलाई उहाँहरूले चाहिँ आफ्नो आफैले आफैले बधाई दिँदै हुनुहुन्छ कि हामीले यत्रो चाहिँ ब्रेक थ्रो गऱ्यौँ। त्यो केही पनि होइन, यो it's not going to solve, यो चाहिँ यो लागु हुनेवाला छैन।
मतलब यो कुनै लागू हुनेवाला छ?
भोलि चाहिँ के छ भने किनभने सर्वोच्च अदालतले पनि यसको सङ्क्रमणकालीन न्यायको बारेमा चाहिँ बोलिसकेको छ।
त्यसो भए उहाँहरूले कसको आँखामा धुलो छर्नको लागि यो सहमति भयो, ब्रेक थ्रु भयो भनेर यत्रो वाहवाही गरेर लड्डु बाँडेर खाइराख्नु भएको छ?
यसलाई आफ्नो आँखामा धुलो हेर्नुहोस्, यो धुलो छाउँदै हुनुहुन्छ। यो it's not going to happen. यो चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार गर्दैन। यसलाई झन् उहाँले बल्झाउँदै हुनुहुन्छ, झन् कम्प्लिकेट बनाउँदै हुनुहुन्छ। र त्यसमा पनि के छ भने यो अब आयोग नै जुन बन्छ त्यो नै क्रेडिबल हुँदैन। मुद्दा चलाउने नचलाउने चाहिँ के छ भने महान्यायाधिवक्ताले भन्दै हुनुहुन्छ। महान्यायाधिवक्ताको जुन चाहिँ अफिस छ यो विगतका दिनमा हामीले देखेका छौँ त्यो कति पोलिटिसाइज भएको छ र त्यसको कति दुरुपयोग भएको छ।
भनेपछि उहाँहरूले जुन सहमति गऱ्यौँ भनेर भनिराख्नु भएको छ, यो सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरामा सहमति भयो भनेर, यो आफूले आफूले ठगिराख्नु भएको छ र विषय झन् बल्झिएर जानेछ।
एकदम एकदम होइन, यो चाहिँ यो उहाँले सहमति गर्दैमा यो समस्या समाधान हुँदैन।
सहमति भएर
पहिलो कुरा के छ भने यसका सङ्क्रमणकालीन
उहाँहरूलाई चाहिँ के हामीले सहमति गरेपछि हामी तिनवटा ठुला पार्टी हौँ, हामीले सहमति गरेपछि सहमति हुन्छ र यही नै सहमति हो, यही नै लाहाछाप हो भन्ने उहाँहरूलाई भ्रम छ।
हो, उहाँहरूले त्यो भ्रम छ, तर त्यो भ्रम चाहिँ उहाँहरूको चाहिँ धेरै चाँडै उहाँको त्यो भ्रमको पर्दा चाहिँ निस्किनेछ र उहाँहरूले चाहिँ त्यो क्षणिक वाहवाही लिन खोजेको देखिन्छ। र एउटा कुरा के छ भने सङ्क्रमणकालीन न्यायका केही बटम लाइनहरू छन्।
यो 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 विषयमा
यो चाहिँ पीडित केन्द्रित हुनु पर्यो, पीडितले स्वीकार गरेको हुनु पर्यो, अन्तर्राष्ट्रिय जगतले स्वीकार गरेको हुनु पर्यो, फौजदारी न्यायको सङ्क्रमणकालीन न्यायका जुन आधारभूत सिद्धान्तहरू छन् त्यो स्वीकार गरेको हुनु पर्यो।
अनि यो मुद्दा हो
चारवटा त्यसका आधारहरू छन्, जस्तो सत्य उजागर हुनु पर्यो, न्यायको अधिकार सुनिश्चित हुनु पर्यो। न्यायको अधिकार भनेपछि पीडितलाई न्यायको अनुभूति र पीडकलाई दण्ड। र तेस्रो कुरा के हो भने यो चाहिँ यो परिपूरणको अधिकार। र अर्को के छ भने भविष्यमा यस्ता अपराधहरू घटित हुँदैनन् भन्ने कुराको सुनिश्चितता। यो चारवटा कुराको सुनिश्चितता नभइकन अब सङ्क्रमणकालीन न्याय चाहिँ पुरा भयो भन्न मिल्दैन।
प्रत्यारोपण यो टिआरसीमा नि जस्तो अलि अलि लामै समयदेखि नै सबैभन्दा बढी चाहिँ अलिकति बरु चाहिँ रिजर्भेसन त एमाले नै राखिराखेको थियो नि त। अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ र अचानक कार्यदल स्तरमा यो सहमति भयो भनेर फेरि एमाले नै पोजिटिभ, कङ्ग्रेस त पोजिटिभ हुने नै भइहाल्यो, माओवादी सजाय घटाउने सवालमा त ऊ त झन् ब्ल्याङ्केट एमनेस्टीको कुरा गर्ने मान्छे त 75% भए पनि सजाय छुट हुँदाखेरि खुसी हुने भइ नै हाल्यो।
होइन, माओवादीकै पक्षमा छ यो।
एमाले
अहिलेको यो जुन होल परिपञ्च छ त्यो माओवादीकै पक्षमा छ, पीडकको पक्षमा।
म त माओवादीलाई कन्फिडेन्समा लिन खोजेको देखियो।
अब प्रकारान्तरमा चाहिँ माओवादीलाई यसबाट फाइदा हुन्छ होइन।
एमाले यति लचकदार हुनुको कारण के भेटाउनुहुन्छ तपाईँ?
अब यो चाहिँ कस्तो देखियो भने यो एउटा राजनीतिक अवसरवादिता पनि देखियो। र अर्को कुरा किनभने अब माओवादीले कहीँ न कहीँ यो प्रोसेसलाई नै इन्फ्लुएन्स गरेको देखियो। अर्को कुरा के पनि देखियो भने यो अलिकति सैद्धान्तिक ज्ञानको पनि अभाव देखियो, किनभने यतिको गर्दाखेरि हामीले गऱ्यो भने हुन्छ भन्ने उहाँले बुझ्नुभएको छ। तर एउटा कुरा के बुझ्नु पर्यो भने न्यायको प्रश्न पनि यो अन्तर्राष्ट्रिय सरोकारको विषय हुन्छ।
हो, तर होइन, एमालेमा त कानुनको ज्ञान भएका मानिसहरू, अब त्यहाँ त फेरि एनजिओको यति ठुलो संलग्नता छ त्यहाँ, होइन? तपाईँ हामीले भने पनि नभने पनि
अब तर एमालेको पनि यस्तो छ कि जब माओवादीहरूसँग उहाँको पार्टी मर्ज हुन्छ या सरकार बन्छ एउटा स्ट्यान्ड हुन्छ, माओवादी अपोजिसनमा जाँदाखेरि अर्को स्ट्यान्ड हुन्छ। तर अहिले एउटा कुरा के देखियो भने
माओवादी अपोजिसनमा हुँदा नै एमाले सफ्ट भयो भनेपछि यसको पछाडि केही हिडन इन्ट्रेस्ट केही देखिन्छ कि भन्ने मात्र मेरो चासो हो।
यो हुनसक्छ यसमा चाहिँ अब एउटा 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 यस्तो हुनसक्छ, कुनै एउटा अन्तर्राष्ट्रिय शक्ति के चाहन्छ भने माओवादीलाई पुरै डिस्क्रेडिटेड भएको पनि देख्न चाहँदैन र जसले चाहिँ एमालेलाई पनि पर्दा पछाडि दबाब दिएको हुनसक्छ कि तिमीहरूको चाहिँ के छ भने भोलि फेरि कुनै बेला कम्युनिस्टकै अहिले पो कङ्ग्रेससँग भए पनि यो एउटा सम्भावनालाई जहिले पनि जीवित राख्नुपर्छ र भनेर त्यो पनि एउटा दबाब दिएको हुनसक्छ र पर्दा पछाडि केही गेम प्लान भएको हुनसक्छ।
किनभने यही काम त माओवादी र एमाले सरकारमा बस्दाखेरि गर्नुपर्ने थियो। मतलब एमालेलाई एउटा अदृश्य कुनै राष्ट्रहरूबाट, शक्ति राष्ट्रहरूबाट दबाब आएको हुनसक्छ।
आएको हुनसक्छ र त्यो चाहिँ अरू कसैले यसलाई मिलाउने कुरामा भूमिका खेलेको हुनसक्छ।
तपाईँलाई यो टिआरसी अहिले उहाँहरूले जसरी सहमति गर्नुभएको छ, यो यसै गरी कार्यान्वयनमा जान्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
मलाई लाग्छ यो अहिले कार्यान्वयनमा जान सक्दैन, किनभने यो अहिले पीडितले चित्त बुझाउँदैन। जस्तो एउटा हामीले यो त आखिर पहिलोचोटि त टिआरसीको बिल पास भएको होइन नि, पहिला पनि बिल पास भएकै हो, एकचोटि होइन दुईटा दुईटा कमिसन त बनेकै हो नि, कमिसनै बनिसक्यो नि दुईटा होइन। त्यो कमिसनले यो प्रोसेसलाई टुङ्गोमा पुर्याउन सकेन भनेपछि विगतको कुराबाट चाहिँ पाठ लिनु पर्यो। किनभने विगतको कुरामा के हो भने त्यो जुन कमिसनहरू बन्यो
यसको अर्थ यो त होइन कतै कि अहिले टिआरसीमा माओवादीलाई सहमत गराएर संविधानका केही मुद्दाहरूमा संशोधन गर्ने जुन उहाँहरूले 7 बुँदेमा गर्नुभएको छ, त्यसमा माओवादीलाई पनि सहमत गराएर अघि बढ्ने यो कुरा त कतै लुकेको छैन।
होइन, संविधानको बुँदाहरूमा सहमति हुँदाखेरि त्यसले त्यति बेफाइदा गर्दैन यदि त्यो प्रोग्रेसिभ एजेन्डा हुन्छ भने, यदि यो मोर डेमोक्रेटाइजेसनको लागि भयो भने। तर अब यो यदि अहिलेको ओलीजीहरूको कुनै प्रतिगामी एजेन्डा छ, यो संविधानलाई एउटा प्रतिगामी दिशातिर लैजाने यदि एजेन्डा छ र त्यसमा माओवादीको साथ चाहिएको छ भने त्यो फेरि घातक हुन सक्छ। अब त्यो चाहिँ त्यसको चाहिँ परिणामहरू चाँडै चाहिँ हामीले देख्नेछौँ यदि त्यो हो भने।
जस्तै शङ्कर पोखरेलजीले बोलिराख्नु भएको छ नि होइन कि यो मुलुक चाहिँ धेरै दलहरू होइन, बहुदल त हो, तर दुई दलीय दिशातर्फ जानुपर्छ, थ्रेसहोल्डको मात्रा बढ्नुपर्छ, निर्वाचन पद्धतिमा समानुपातिक हटाउनुपर्छ, प्रदेशहरूको संरचना चित्त बुझ्दा छैनन्। उहाँहरू जुन एमाले पङ्क्तिबाट जुन कुराहरू भटाभट आइरहेका छन् नि, त यसमा कतै माओवादीको पनि समर्थन खोज्या त होइन सत्ता गठबन्धनले?
त्यो खोजा हुन सक्छ, त्यो खोजा हुन सक्छ,
त्यसैको लागि उसले टिआरसीमा सहमत गराउने र बाँकी एजेन्डामा माओवादीले सहमत गराएर अघि बढ्ने उसको यो
त्यो सम्भावनालाई रुल आउट गर्न सकिँदैन, त्यो सम्भावनालाई पनि हामीले अहिले नै इन्कार गर्न सक्दैनौँ, त्यो हुनसक्छ। तर त्यो हो भने त्यसको त्यो आउँदा दिनहरूमा त्यो कुरा चाहिँ साबित हुँदै जानेछ, हुँदै जानेछ।
खुल्दै जानेछन्
हो
र हिडन इन्ट्रेस्ट के हो त्यो कुरा पनि खुल्दै जानेछन्।
हो हो हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।